नमस्कार, ओके टेक नेपाल च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र आजको यस भिडियोमा म तपाईहरुको लागि लिएर आएको छु, तपाईहरुलाई जानकारी दिन गइरहेको छु ई सेवा एकाउन्टमा कसरी पैसा राख्ने यही नै रहेको छ आजको विषयवस्तु, यही नै रहेको छ। ई सेवामा पैसा राखेपछि मात्रै तपाईहरुले टपअप गर्न सक्नुहुनेछ, इलेक्ट्रिसिटीको बिल तिर्न सक्नुहुनेछ, त्यसै गरी इन्टरनेटको बिल तिर्न सक्नुहुन्छ, धेरै कुराहरू रहेको छ। खास गरी ई सेवामा पैसा राख्नको लागि चाहिँ तपाईहरुले पहिलो कुरा त तपाईहरुले आफ्नो ब्याङ्क एकाउन्टबाट राख्न सक्नुहुन्छ, आफ्नो अथवा आफ्नो मम्मीको, बुवाको, हैन परिवारजनको जो कोहीको पनि ब्याङ्क एकाउन्टबाट डाइरेक्ट त्यसमा चाहिँ पैसा राख्न सक्नुहुनेछ। एउटा उपाय त्यो रहेको छ। त्यसै गरी अर्को उपाय भनेको तपाईहरुले विभिन्न क्यास पोइन्टहरूबाट गएर, क्यास पोइन्टहरू हुन्छन्, ई सेवाका धेरै क्यास पोइन्टहरू रहेका छन् विभिन्न सिटीहरूमा, विभिन्न ठाउँहरूमा ई सेवाको आफ्नो क्यास पोइन्ट राखेको छ ई सेवाले, हैन। क्यास पोइन्ट भनेर माथिपट्टि बोर्डै हुन्छ र त्यहाँ गएर तपाईहरुले पैसा राख्न सक्नुहुनेछ। र आजको यस भिडियोमा म तपाईहरुलाई क्यास पोइन्टहरू कसरी फाइन्ड गर्ने, कसरी खोज्ने, ई सेवाका क्यास पोइन्टहरू कहाँ छ भनेर कसरी पत्ता लगाउने भन्ने बारेमा पनि सिकाउने छु र मोबाइल ब्याङ्किङबाट पनि कसरी पैसा राख्ने, मोबाइल ब्याङ्किङबाट हैन कहाँनिर हुन्छ त्यो मोबाइल ब्याङ्किङमा चाहिँ ई सेवा भन्ने बारेमा पनि जानकारी दिन गइरहेको छु। यदि तपाईहरुको मोबाइल ब्याङ्किङ छैन भने चाहिँ सिम्पली आफ्नो ब्याङ्क एकाउन्ट जुन ब्याङ्कमा छ त्यो ब्याङ्कमा गएर तपाईहरुले मेरो मोबाइल ब्याङ्किङ एक्टिभ गरिदिनु पर्यो भनेर तपाईहरुले त्यहाँनिर एउटा सानो फर्म हुन्छ, त्यो फर्म भरिसकेपछि तिनीहरूले 200-400 रुपियाँ चार्ज लिन्छन् होला, हैन। कसैले 200 लिन्छन्, कसैले 400 लिन्छन्, कसैले फ्रीमा पनि गरिदिन्छन्। त्यो ब्याङ्क हेरिकन डिपेन्ड गर्ने गर्दछ कति पैसा लिने, उनीहरूको सर्भिस चार्ज कति हुन्छ भन्ने कुरा। र त्यसपछि चाहिँ तपाईहरुको मोबाइल ब्याङ्किङ एक्टिभ हुनेछ। मोबाइल ब्याङ्किङबाट सिम्पली त्यसबाट डाइरेक्ट ई सेवामा पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ बिना शुल्क, निशुल्क हो यो चाहिँ सेवा चाहिँ निशुल्क तपाईहरुले पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पूर्व सानो अनुरोध गर्न चाहन्छु, हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने एकपटक तल रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र आजैबाट हाम्रो च्यानलमा सदस्यता लिनुहोला। बेल आइकनमा पनि तपाईहरुले क्लिक गरेर अल नोटिफिकेसन एनेबल गर्न सक्नुहुनेछ ताकि आगामी दिनहरूमा यस च्यानल मार्फत प्रस्तुत हुने हरेक टेक्नोलोजी सम्बन्धी भिडियोहरूको पहिलो नोटिफिकेसन तपाईहरुले जानेछ। त्यसै गरी यो भिडियो तपाईहरुलाई राम्रो लागेमा लाइकको बटनलाई दबाइदिनु होला, यो अनुरोध गर्दछु र ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्दछु। ओके, फर्स्टमा चाहिँ म तपाईहरुलाई मोबाइल ब्याङ्किङबाट कसरी ई सेवा एकाउन्टमा पैसा ट्रान्सफर गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। सायद हुन्छ हुँदैन मलाई थाहा छैन, किनभने 10:44 भएको छ रातिको, यहाँनिर देख्न सक्नुहुन्छ रातिको 10:44 बजे मोबाइल ब्याङ्किङले काम गर्छ कि नै त। ओके, मसँग ग्लोबल आइएमए ब्याङ्कको मोबाइल ब्याङ्किङ रहेको छ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल ब्याङ्किङ चाहिँ ओपन भइसकेको छ र यहाँनिर मसँग 2150 रुपियाँ 18 पैसा रहेको छ। यतापट्टि ई सेवामा पनि देखाउन गइरहेको छु तपाईँहरूलाई, ई सेवामा चाहिँ मेरो कति पैसा छ त। ओके, ई सेवामा चाहिँ मेरो 1003 रुपियाँ रहेको छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ उताबाट पठाएपछि यो पैसा चाहिँ एड हुनेछ। ओके, तपाईँहरूले चाहिँ पठाउनको लागि सिम्पली यहाँनिर पेमेन्ट्स भन्ने अप्सन रहेको छ। पेमेन्ट्स त छैन, पेमेन्ट मात्र रहेको छ, सरी। पेमेन्टमा क्लिक गर्नु होला। त्यसपछि लोड वालेट भनेको छ, लोड वालेटमा क्लिक गरिसकेपछि यहाँनिर माथिपट्टि टपमा लोड ई सेवा भनेको छ। लोड ई सेवामा गइसकेपछि तपाईँहरूको इन्टरफेस यस्तो खालको देखिने गर्दछ। माथिपट्टि टपमा चाहिँ तपाईँहरूले एमाउन्ट राख्नुपर्ने हुन्छ। एमाउन्ट चाहिँ म 2000 नै राखिदिन्छु। त्यसपछि यहाँनिर ई सेवा आइडी राख्नुपर्ने हुन्छ। मैले चाहिँ आफ्नो ई सेवा आइडी राख्दैछु यहाँनिर। मैले चाहिँ ई सेवा आइडी राखिसकेको छु र यहाँनिर तपाईँहरूले पर्पोज राख्नुपर्ने हुन्छ। पर्पोज चाहिँ म चाहिँ युटिलिटी पेमेन्ट नै राखिदिन्छु। त्यसपछि यहाँनिर एकाउन्ट नम्बर आफ्नो देखाउने गर्दछ। ओके, एकाउन्ट नम्बर यो ठिक छ भने ठिक छ गर्नु होला। त्यसपछि यहाँनिर ट्रान्जेक्सन डिटेल्स भनेको छ, एमाउन्ट यति यति होइन, त्यसपछि ई सेवा आइडी यो भयो, त्यसपछि पर्पोज युटिलिटी पेमेन्ट भयो, एकाउन्ट नम्बर पेमेन्ट। एकपटक यो रिभ्यू गरिसकेपछि यसलाई चाहिँ कन्फर्म गरिदिनु पर्ने हुन्छ र त्यसपछि यहाँनिर आफ्नो फिङ्गर प्रिन्ट राख्नुपर्ने हुन्छ अथवा पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर हाम्रो पेमेन्ट लोड भइसकेको छ हाम्रो एकाउन्टमा र यहाँनिर ब्याङ्कमा पनि पैसा काटिसकेको छ ब्याङ्क एकाउन्टले। र यतापट्टि ई सेवामा हेरौँ। ओके, ई सेवामा अझै आएको छैन, सायद आउँदैछ होला। ओके, यहाँनिर देख्न सक्नुहुन्छ ई सेवामा आइसकेको छ। यहाँनिर माथिपट्टि म्यासेज पनि आएको छ र यहाँनिर हाम्रो पैसा एड पनि भइसकेको छ। ओके, यसरी चाहिँ तपाईँहरूले आफ्नो ई सेवा एकाउन्टमा सिधै ब्याङ्कबाट पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ सजिलैसँग, बिना शुल्क, एकदमै निशुल्क रहेको छ। यहाँनिर तपाईँहरूले प्रुफ पनि देखिसक्नु भएको छ। र त्यसपछि दोस्रो तरिका रहेको छ ई सेवा जुन क्यास पोइन्ट हुन्छ त्यहाँबाट पैसा राख्ने। र ई सेवा क्यास पोइन्टबाट पैसा राख्नको लागि तपाईँहरूले सिम्पली यहाँनिर थ्री डट्समा क्लिक गर्नुहोला। थ्री डट्समा क्लिक गरिसकेपछि तलपट्टि ई सेवा क्यास पोइन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। ई सेवा क्यास पोइन्टमा क्लिक गरिसकेपछि तपाईँहरूको वरपर भएका सम्पूर्ण एजेन्टहरू यहाँनिर एजेन्टहरू को जुन डिटेल्स हुन्छ त्यो चाहिँ देखिने गर्दछ। तपाईँहरूको जुन आफ्नो रिजन छ, जुन ठाउँमा तपाईँहरू बस्नुहुन्छ, जस्तै मानिलिउँ तपाईँहरू कहाँ रहेको छ, बाणगङ्गा रहेको छ होइन, बाणगङ्गामा कहाँनिर बस्नुहुन्छ त? यहाँनिर देख्न सक्नुहुन्छ बाणगङ्गा भनेको छ र बाणगङ्गामा यसरी जुम गर्दै जानुभयो भने यो रुममा ट्याप गर्नुभयो भने प्रकाश इलेक्ट्रोनिक एन्ड मोबाइल सेन्टरमा तपाईहरुले क्यास पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईहरुले पैसा लोड गर्न सक्नुहुन्छ। त्यसै गरी अन्य ठाउँहरूको पनि रहेको छ र यहाँनिर यतापट्टि जाउँ, पोखरा, ओके पोखरामा पनि त्यस्तै रहेको छ। यहाँनिर एकपटक ट्याप गरिदिनु भयो भने आरएनबी साइबर भनेको छ। त्यसै गरी तलपट्टि रहेको छ एमआरएस इन्टरप्राइजेस भनेको छ। यसरी चाहिँ तपाईहरुले आफ्नो ठाउँ अनुसारको म्यापमा सर्च गरेर यसरी जुम गरेर सर्च गरेर तपाईहरुले आफ्नो नजिक भएको इसेवा क्यास पोइन्टलाई फाइन्ड गर्न सक्नुहुन्छ र त्यहाँ गएर पैसा राख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईहरुले इन्टरनेट ब्याङ्किङको पनि प्रयोग गर्न सक्नुहुन्छ। इन्टरनेट ब्याङ्किङ पनि मोबाइल ब्याङ्किङ जस्तै हो। त्यो चाहिँ कम्प्युटरबाट अथवा मोबाइलबाट वेबसाइटमा ओपन गरेर जुन ब्याङ्कको वेबसाइट हुन्छ त्यसलाई ओपन गरेर आफ्नो ब्याङ्क एकाउन्ट र पासवर्ड राखेर त्यहाँबाट इन्टरनेट ब्याङ्किङबाट गर्न सकिन्छ। र त्यसै गरी अर्को तरिका भनेको यहाँनिर लोड मनी भनेको छ। लोड मनीमा गएर यहाँनिर mobile banking, internet banking, card, eSewa cash point, counter deposit यी सम्पूर्ण अप्सनहरूबाट पनि तपाईहरुले इसेवामा पैसा लोड गर्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङमा क्लिक गर्नुभयो भने तपाईहरुको मोबाइल ब्याङ्किङ कुन ब्याङ्क एकाउन्टमा रहेको, कुन ब्याङ्कमा रहेको छ त्यो आउने गर्दछ। त्यसपछि इन्टरनेट ब्याङ्किङ पनि त्यस्तै प्रकारको रहेको छ। त्यसै गरी कार्ड भनेको छ, भिसा कार्ड पनि एक्सेप्ट गर्छ भन्ने सुनेको छु मैले, भिसा कार्ड, मास्टर कार्डहरू, तर मैले अहिलेसम्म युज गरेको छैन, यो चाहिँ ट्राई गरेको छैन। र यदि ट्राई गरेँ र यो सक्सेस भयो भने चाहिँ तपाईँहरूलाई म अवश्य पनि बताउने छु। इसेवा क्यास पोइन्ट भनेको छ। इसेवा क्यास पोइन्ट चाहिँ मैले अघि भने जस्तै हो, यसरी आउने गर्दछ। र काउन्टर डिपोजिट भनेको जुन ब्याङ्कहरू रहेको छ यहाँनिर ग्लोबल आइएम ब्याङ्क, प्रभु ब्याङ्क हैन, त्यसै गरी यिनी ब्याङ्कहरूबाट चाहिँ तपाईहरुले सिधै काउन्टरमा, यी ब्याङ्कहरूको काउन्टरमा गएर पनि तपाईहरुले सिम्पली डिपोजिट गर्न सक्नुहुनेछ। ओके, आजको लागि यो जानकारी यही नै थियो। तपाईहरुले पनि सिक्नुभयो होला कसरी इसेवा एकाउन्टमा पैसा राख्ने भन्ने बारेमा। र यो भिडियो तपाईहरुलाई प्रभावकारी लाग्यो, उपयोगी लाग्यो भने एकपटक लाइकको बटनलाई दबाइदिनु होला। यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो अनुरोध र आग्रह गर्दै आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा हाम्रो भेट हुने नै छ। त्यो तिन जेलसम्मको लागि बिदा हुन्छु। नमस्कार, बाई, जय नेपाल। तपाईँको आगामी समय शुभ रहोस्। Always keep smiling.